One and then coming time if I come this one. म चाहिँ फर्स्ट टाइम चढिरहेको छु, तर एक्लै पऱ्यो, एक्लै चाहिँ डर लागिरहेको छ। मुनि हेर्न चाहिँ डर लाग्दो रहेछ कि। डर लाग्दा लाग्दै पनि म यहाँनिर आइपुग्नु लाग्यो अवश्य। बिग बुद्ध। साथीसँग जान्छस् कि एक्लै जान्छस् भन्दै थियो। सबैजनालाई स्वागत छ नयाँ युट्युब भिडियोमा। आज म अहिले हङकङमा छु। अस्ति चाहिँ मैले तपाईँहरूलाई यहाँ तुङचुङ हुँदै मेट्रोमा चढेर हङकङको सिटी कसरी जाने देखाएको छ, तर आज चाहिँ म यहाँबाट केबल कार चढेर चाहिँ बिग बुद्ध भन्ने ठाउँमा जाँदैछु। गर्मी अत्याधिक छ, 30देखि 31 डिग्री सेल्सियस गर्मी छ यहाँको अहिलेको हङकङको। एकदम सफा छ मौसम चाहिँ। अब यहाँबाट म एलिभेटर चढेर चाहिँ अब म तपाईँहरूलाई हङकङको one of the tourism area डाँडामा बुद्धको मूर्ति, म त्यहाँनिर तपाईँहरूलाई आज त्यहाँनिरको भिडियो बनाएर चाहिँ देखाउनु गइरहेको छु। यो चाहिँ टिकट काट्ने एरिया, जुन बुद्धको मूर्ति भनेको यहाँनिर यस्तो डाँडा माथि डाँडामा हो। यहाँनिर टिकट अब कति पर्दो रहेछ, के पर्दो रहेछ होइन। From this one and then coming time if I come this one, how much?
310.
310.
Yes. For this one.
Round trip. This one going and then coming this one.
Okay.
मैले चाहिँ अहिले यो टिकट लिइसकेँ। टिकट लिइसकेँ। जाँदाखेरि चाहिँ म क्रिस्टलमा जाँदैछु, आउँदाखेरि चाहिँ स्ट्यान्डर्डमा आउँदैछु होइन। र टोटल 310 रुपियाँ टिकटको हङकङ डलर 310 रुपियाँ लाग्यो। र यसको लगभग लगभग नेपाली 5000 जति पर्छ यसको चाहिँ। यो तपाईँको अब यहाँ क्रिस्टल क्याबिन भनेको चाहिँ एकदम 360को कोणमा देखिन्छ। यहाँ यस्तो छ, टिकट लिइसकेँ मैले है। यहाँबाट यसरी जाने, यहाँ चाहिँ यस्तो गर्नु पर्दो रहेछ। यो चाहिँ तपाईँको यहाँ स्क्यान गर्नु पर्दो रहेछ। यहाँ केबल कारहरू आइरहेको छ, सिस्टम राम्रो रहेछ। यहाँनिर चाहिँ यो स्ट्यान्डर्डको लाइन, यता क्रिस्टलको लाइन जुन छ। अहिले चाहिँ म यहाँनिर बसिरहेको छु, वेटिङमा छु म चाहिँ यहाँनिर। मान्छेहरू चाहिँ यहाँनिर स्ट्यान्डर्डमा धेरै चढेर जाँदो रहेछ। मैले चाहिँ सिनहरू खिच्नुको लागि सिसै सिसाको हुन्छ, त्यसमा चाहिँ भिडियो बनाउनु सजिलो हुन्छ र जाँदाखेरि चाहिँ त्यसमा जाने, आउँदाखेरि चाहिँ स्ट्यान्डर्डमा जाने आउने भनेर टिकट लिएको छु। टाउ आइसल्यान्डमा चढ्छ, एउटा आइसल्यान्डबाट अर्को आइसल्यान्डमा चाहिँ केबल कारमा यहाँबाट यसरी जान सकिन्छ। तर केबल कार चाहिँ आइसकेको छ। यहाँ चाहिँ मेरो केबल कार आयो, अब यहाँ चढ्ने हो। म त एक्लै परेँ क्या यार। 5700 मिटर चाहिँ टाढा रहेछ यो। दिन चाहिँ कति लाग्छ अरे। म चाहिँ फर्स्ट टाइम चढिरहेको छु, तर एक्लै पऱ्यो, एक्लै चाहिँ डर लागिरहेको छ। ऊ मेट्रो त देखिरहेको छ यता गाडीहरू, यो 360 एङ्गल भनेपछि यो चाहिँ यस्तो लास्टै डर लाग्दो पो हुँदो रहेछ त। काँडा काँडा कति राम्रो आज उब्रेको छ दिन। यहाँ हेर्नु यता यस्तो छ। यो तुङचुङबाट चाहिँ म अहिले केबल कार चढेर सानो न हङकङको चाहिँ टुरिज्म एरिया मध्ये यो बिग बुद्ध पनि एउटा पर्छ। जुन म जाँदैछु त्यहाँ माथि डाँडा जाँदैछु। मुनि यसरी जङ्गल देखिन्छ। जुन स्ट्यान्डर्डको छ यसको चाहिँ त्यो मुनि देखिँदैन, यो चाहिँ 360 एङ्गलमा यहाँ हेर्न सक्नु। माथि डाँडा जानुपर्ने। आम्मा, यता हेर्नु नि ल, यता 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 यस्तो छ। सिसामा चाहिँ अरूभन्दा पनि हेर्नु डर लाग्दो रहेछ यार। यस्तो छ मुनि त डर लाग्दो रहेछ। हेर्नु त केबल कार। यो चाहिँ अब लान्टाउ आइसल्यान्ड पर्दो रहेछ। यता चाहिँ तल गाउँ पनि रहेछ। ल हेर्नु त यस्तो डाँडामा आम्मामामा, म उहाँबाट आएको, उहाँबाट त्यो सेतो सेतो छ नि यहाँ तलबाट आएको म अहिले। यहाँ माथि हेर्नु त ल, आफे कसरी बनाएको होला। दिन एकदमै उग्रेको छ, घाम लागेको छ, मजाले घाम लागेको छ, गर्मी गर्मी छ। यहाँ हेर्नु त मुनि जङ्गल, अघि समुद्र थियो अब जङ्गल छ। कति तल देखिन्छ हेर्नु त, कहाँ माथि आइसकिसकेँ म। कहाँ यो देख्न सक्नुहुन्छ हङकङ इन्टरनेसनल एयरपोर्ट यतापट्टि होइन, यतापट्टि त्यस्तो हल्लाउँदैन रहेछ, सानो न न न न न कुद्दो रहेछ, त्यही भएर पनि अलिक डर लाग्दैन रहेछ। तर यो मुनि हेर्नु चाहिँ डर लाग्यो मलाई, एकदमै मुनि हेर्नु चाहिँ डर लाग्यो, यस्तो रहेछ। अनि आजको बिग बुद्ध हेर्नुको लागि म जाँदैछु। बल्ल पहाड, यहाँ माथि पहाड आइपुग्यो। आमामामा, यहाँ तल हेर्नु त ल, कति टाढा रहेछ, डर लाग्दो रहेछ साह्रै, एक्लै त डर लाग्दो रहेछ। कतिखेर पुग्ला जस्तो भयो। हैट। बाफ्रे बाफ्रे बाफ्रे, ल हेर्नु उता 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 हेर्नु, सबै चढिरहेको छ। आउँदाखेरि चाहिँ ग्रुपमै आउनु पर्यो, भएन नसकिने रहेछ। डाँडा कतिखेर सकिन्छ जस्तो भयो, अहिले सकिँदैन रहेछ। अनि हेर्नु नि आमामामा, अझै डाँडामाथि डाँडा, डाँडामाथि डाँडा आएको छ, यति लामो हेर। मलाई त कतिखेर पुग्नु जस्तो भइसक्यो, तनाव भइसक्यो। बरु अर्कैमा चढ्नु पर्ने रहेछ, यसमा नचढ्नु पर्ने रहेछ। लास्ट लास्ट तनाव हुँदो रहेछ यो क्रिस्टलमा त। तल पनि कसरी आमामामा, एउटा पाइला सार्नु पनि लागेको छैन मलाई त। आमामामामा।
ल हेलो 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 ल है ल ल है ल, एक्लै हिँडियो गाह्रो हो, साथीसँग आउनुपर्ने रहेछ। कहाँ तलबाट आयो कहीँ देखिँदैन अब, त्यो तलबाट जुन तलबाट आएको देखिनै छोड्यो अब त। यो जङ्गल कत्रो जङ्गल हो, जङ्गल पनि बाफ्रे, टाढा भएर होला पुरै हावा हान्दो रहेछ हावाले। ल म चाहिँ आज केबल कार चढेर हङकङको तुङचुङबाट चाहिँ केबल कार चढेर बिग बुद्ध हेर्नुको लागि जाँदैछु, जुन चाहिँ अब एकदमै ठुलो होइन, 34 फिट अग्लो बुद्धको मूर्ति भएको ठाउँमा चाहिँ म त्यहाँ जाँदैछु। म त आयो होला भनेको त यो बिचबिचमा सायद उनीहरूको केही चेकपोस्ट जस्तो क्या हुँदो रहेछ, चेकपोस्ट होला सायद उनीहरूको। फाइनल्ली ल देखियो है यहाँनिर चाहिँ बिग बुद्ध देख्नुभयो तपाईँहरूले। ल यहाँ हेर्नुहोस्, डाँडामा जङ्गलमा के रहेछ भने माथि डाँडामा गएर होइन, माथि त्यहाँ तलबाट म माथि डाँडामा आएँ, यहाँ हेर्नु नि, यहाँ फेरि यहाँबाट उँधो रहेछ क्या, अझै कस्तो ठाउँमा रहेछ त है, बाफ्रे रमाइलो ठाउँ। हेर्नु त ल डाँडा हेर्नु, त्यहाँ समुद्र हेर्नु नि, समुद्र। ओ हङकङ मकाउको अघि पुलबाट चाहिँ म बसमा ऊ त्यो यो ब्रिजमाबाट आएको है, मकाउबाट 45 मिनट लाग्छ जहाँ चाहिँ। यही हो विश्वको सबैभन्दा लामो समुद्री पुल भनेको यही हो। यहाँबाट मजाले देखिँदो रहेछ। एकदमै मलाई चाहिँ ठाउँ चाहिँ मन पर्यो यो चाहिँ। वरिपरि जङ्गलै जङ्गल हेर्नु, यता सबै जङ्गल छ, जङ्गलै जङ्गल है। छैन त्यस्तो साह्रो चाहिँ हल्लाउँदैन रहेछ क्या, आनन्द क्या, हावा चाहिँ चारतिरबाट छिर्दो रहेछ, हावा आइरहेको छ, टुटुङ टुङ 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 हावा आइरहेको छ। तपाईँलाई भिडियो कस्तो लागिरहेको छ लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। ल डर लाग्दा लाग्दै पनि म यहाँनिर आइपुग्नु लाग्यो अवश्य। लगभग लगभग 25 मिनटको यात्रा हुँदो रहेछ होइन। यहाँ सर हेर्न सक्नुहुन्छ बिग बुद्ध, बुद्ध हेर्नु यहाँनिर, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले बिग बुद्ध भनेको, हङकङको बिग बुद्ध भनेको यही हो। फाइनल्ली म चाहिँ आइपुगेको छु अहिले नाङगुङपिङ भन्ने भिलेजको नाममा यहाँ फाइनल्ली म आइपुगेको छु। अहिले चाहिँ लास्टै डर लाग्यो, डर लाग्नु चाहिँ बाफ्रे। ल त्यस्तो टक्क यहाँ अब झर्ने भए म यहाँबाट टक्क झर्ने। म चाहिँ आइपुगेँ यसरी यहाँनिर टक्कसँगले चाहिँ केबल कारबाट आउँदैसकेँ अहिले चाहिँ म। Last cable car Tung Chung will be department at 6 PM। तपाईँको अन्तिम चाहिँ 6 बजी जाने त अघि मलाई पनि भनेको थियो। अब जानुको लागि यतापट्टि लाइन लागिरहेको रहेछ, अब यहाँबाट होला सायद, यहीँबाट जाँदैछु म चाहिँ। एक्लै भएर होला लास्टै डर लाग्यो मलाई चाहिँ है। त्यो 360 एङ्गल भएको उयसमा त डर हुँदो रहेछ। एक दुईजना साथी भयो भए अब मतलब हुँदैन थिएन होला, अब साथी नभएपछि एक्लै हुँदाखेरि त्यो जङ्गल होइन माथि माथि त्यस्तो हुँदा डर लाग्दो रहेछ लास्टै। यहाँनिर चाहिँ यस्तो रहेछ यो एरियामा चाहिँ, यहाँ हेर्नु यस्तो यस्तो रहेछ, क्याफेहरू रहेछ यहाँनिर। यहाँनिर यस्तो ब्यागहरू गिफ्टको आइटमहरू राखेको रहेछ यहाँनिर चाहिँ। यस्तो रहेछ यहाँ केबल कारमा ओर्लेर चाहिँ यो यताबाट अघि म आएँ, यताबाट म आएर चाहिँ अहिले यहाँ ओर्लेर चाहिँ अब यो एरिया हुँदै बिग बुद्धको दर्शन गर्नुको लागि चाहिँ जाँदैछु। सबै सुविधा सम्पन्न रहेछ कि यहाँनिर, हरेक क्याफेहरूदेखि लिएर होइन, एकदम मनोरञ्जनका लागि घुम्नको पर्यटक स्थल हो। धर्म भनेको एउटा आस्था हो, मान्छेको आस्था हो त्यसलाई होइन। त्यो भइसकेपछि जस्तै नेपालमा पनि हाम्रो झन् बुद्धको जन्मेको ठाउँ होइन, बुद्धको जन्मेको ठाउँ भएको लाई चाहिँ लुम्बिनीलाई विकास गरेर यो स्थलले पर्यटक स्थल बनाउन सक्यो भने सबैलाई फाइदा हुन्छ नि। एउटा धर्मलाई मात्रै फाइदा हुँदैन, सारा नेपालीलाई सारा देशलाई फाइदा हुन्छ होइन। जस्तै हिन्दू धर्मावलम्बीहरूको यता पशुपतिनाथ, किराँत धर्मावलम्बीको अनि यता बुद्ध धर्मावलम्बीको, यो सबै एउटा धर्मलाई मात्रै होइन कि एउटा सारा नेपालीलाई एउटा रोजगारीको स्रोत र नेपाल सरकारलाई पनि फाइदा हुन्छ। त्यो गर्न सक्यो भने यहाँ विदेशमा हेर्दाखेरि तपाईँहरूले म अब यहाँ के होइन नि हेर्नु, एउटा डाँडा छ होइन। अब यहाँ डाँडामाथि मूर्ति बनाइदिएको छ, बुद्धको मूर्ति, बिग बुद्ध भन्छ होइन हङकङमा। अब यहाँबाट चाहिँ म जाँदैछु।
माथि चढ्दैछु, उकालो चढ्दैछु। छुट्टै आनन्द आउने क्या। यहाँ माथि डाँडामा हावा पनि सरर आउँदो रहेछ है, शीतल भयो, तल गर्मी थियो अघि, छुट्टै आनन्द हुँदो रहेछ कि यहाँनिर आइपुग्दाखेरि चाहिँ। एउटा मान्छेहरू हेर नि, भिडभाड छ है, मान्छेहरूको सायद दर्शन गरेर आउनुभएको होला सबैजना। यता हेर्नु यस्तो जङ्गलै जङ्गल छ। माथि काठमाडौँमा स्वयम्भूनाथलाई पनि यो तरिकाले विकास गर्न सक्यो भने चाहिँ धेरै नै राम्रो हुन्छ, पर्यटकीय स्थल बनाउन सकिन्छ नि त होइन। अब यहाँनिर म्याप रहेछ तपाईँको, यहाँनिर लोकेसन म्याप रहेछ, यहाँ चाहिँ कता कता जाने भनेर पब्लिक टोइलेटदेखि लिएर होइन, इमर्जेन्सी ऊदेखि लिएर सबै। यहाँ चाहिँ फेरि मलाई नेपालको जस्तो याद आयो, त्यो माथि मन्दिरहरू पाथी भएर जाँदाखेरि यस्तो तल तल त्यो हरकटे उँधी देखिन्छ नि, यो स्टाइलको हेर नि है, नेपालको याद आयो नि चाहिँ मलाई। गाई पनि रहेछ यहाँ, ल फोटो खिच्दैछ मान्छेहरू, हेर्नु त ल, गाईसँग फोटो खिच्दैछ। गाई हो कि गोरु हो फेरि, यो गोरु हो कि हो, गोरु रहेछ नि। मान्छेहरू यसरी फोटो खिचिरहेको छ। साह्रै रमाइलो ठाउँ हो, मलाई चाहिँ लास्ट मन पऱ्यो यो ठाउँ चाहिँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो ठाउँ? लास्ट मन पऱ्यो मलाई चाहिँ। ल हेर्नु त, माथि बुद्ध, बिग बुद्ध, तल यस्तो यो मजाको ठाउँ छ। यता केही खानु मन लाग्यो भने है चट्ट खाने। अब यहाँ माथि जान्छु म, यहाँ माथि फलहरू एलाउड छैन रहेछ होइन, स्मोकिङ एलाउड छैन, ड्रोन पनि एलाउड छैन। उकालो त ठाडै रहेछ, बाफ्रे यसरी ठाडै रहेछ। गर्मी गर्मी भइहाल्छ उकालो हिँडेर होला। अब उकालो चढ्दैछु म चाहिँ। आजको यात्रा हङकङ बिग बुद्ध। निकै माथि पो रहेछ त, निकै माथि रहेछ। यहाँ हेर्नु नि, ल पुग्नु लाग्यो म। ल फाइनली म चाहिँ आइपुगेँ यहाँनिर। ल हेर्नु सक्नुहुन्छ बिग बुद्ध, यता वरिपरि हेर्नु सक्नुहुन्छ यस्तो छ। यहाँभित्र चाहिँ के रहेछ त, भित्र नि हेर्नु न के रहेछ। भित्र पसेँ कि तर त्यहाँभित्र फोटोहरू खिच्न एलाउड रहेन रहेछ क्या त्यहाँनिर। त्यहाँ चाहिँ कस्तो रहेछ भने भित्र चाहिँ म्युजियम जस्तो रहेछ क्या त्यहाँभित्र चाहिँ, जस्तै कति सालमा बनेको हो होइन, को को आएर उद्घाटन गरेको यस्तो सिस्टमहरू रहेछ त्यहाँभित्र चाहिँ। साइडमा चाहिँ यस्तो साइडमा चाहिँ फोटोसोटो खिच्ने रहेछ। यहाँ हेर्नु यस्तो छ आइसल्यान्डहरू, यहाँ हेर्नु सक्नुहुन्छ यस्तो छ माथि डाँडामा है। मजाको मजाको एकदम मजाको ठाउँ रहेछ, लास्ट मन पऱ्यो मलाई चाहिँ। बुद्धको स्टोरी माथि यहाँभित्र चाहिँ उयो रहेछ पुरै, यो फेरि तामाको रहेछ नि त, तामाको बुद्धको मूर्ति चाहिँ पुरै तामाको रहेछ। यहाँनिर हेर्नु सक्नु, यता जङ्गल वरिपरि। मैले चाहिँ अहिले यहाँ माथि बुद्धको चाहिँ दर्शन गरेर चाहिँ अहिले फर्किँदैछु। अब ओह्रालो सिँढी छ, गर्मी छ तर हावा शीतल, माथि त हावा मजाले आइरहेको छ, शीतल हावा आइरहेको छ। अब यहाँबाट सिँढीबाट झर्नुपर्ने म।
ल साथीहरू, मैले फाइनल्ली माथि बुद्ध भगवान्को दर्शन गरेर चाहिँ अहिले तल फर्किसकेको छु। यहाँ माथि गएर चाहिँ होइन, माथि पनि पुगेँ, दर्शन गरेँ, यता फर्केँ। रमाइलो छ, एकदम मजाको छ ठाउँ हङकङको बिग बुद्ध भन्ने। तल त गर्मी नै छ होइन, माथि चाहिँ हावा सरर आएको छ। अब म चाहिँ फर्किँदैछु। अब हङकङको केही दृश्यहरू म देखाउनेछु। सफा हेर्नु नि कति चिटिक्क छ, सफा सुविधा युक्त एजेन्सीदेखि लिएर हरेक कुराको यहाँनिर क्याफेहरू, खानेको आइटमहरूदेखि लिएर बच्चाहरूको खेल्नेहरूको आइटमदेखि लिएर सबै एकदमै मन पऱ्यो मलाई चाहिँ। यहाँनिरको पर्यटक स्थल बनाइसकेपछि सेवा सुविधा राम्रो भइसकेपछि हरेक मान्छे आउँछ, एउटा धर्मको बुद्ध धर्म मात्रै होइन, हरेक धर्मले आएर यहाँनिर हेर्ने होइन, घुम्ने। यो भनेको एउटा राम्रो टुरिज्म एरिया भएकोले गर्दाखेरि राम्रो टुरिज्मले सरकारलाई फाइदा हुन्छ नि त यो कुराले त होइन। जुन बुद्धको मूर्ति छ नि, जुन पुरै तामाको रहेछ हेर्दाखेरि, त्यहाँभित्र चाहिँ एकदमै राम्रो फोटो खिच्नुहरू भिडियो खिच्नुको लागि दिँदैन थियो भित्र चाहिँ। सायद त्यो भनेको एउटा इतिहास उयो हो नि त होइन, भोलि गएर अर्कोले नकल गर्छ, त्यही स्टाइलको उयो गर्छ भनेर पनि होला, त्यो एउटा सुरक्षाको हिसाबले गर्दाखेरि होइन। बुद्ध टेम्पल चाहिँ आउनु मन लागिरहेको थियो, अस्तिदेखि नै आउनु मन लागिरहेको थियो, आज आएँ। बुद्धको दर्शन पनि गर्नु पाइयो, राम्रो शीतल हावा, फ्रेस हावा खाइयो, वरिपरि जङ्गल है, आनन्द भयो। अब म चाहिँ फर्किँदैछु। अब म फेरि अघिकै जुन केबल कारबाट आएँ, जुन त्यही सेम होइन, अब नेक्स्ट त्यो स्ट्यान्डर्ड उसको केबल कारमा चढेर अब जान्छु। आउने जाने एक एकछिनमा आउने जाने, एक एकछिनमा आउने जाने हुँदो रहेछ कि यो। अब किनभने 6 बजी लास्ट केबल कार रहेछ यहाँको, 5 बजिसक्यो अहिले। म फेरि सेन्ट्रल जानुपर्ने। म चाहिँ अब यहाँनिर केबल कारमा चढिसकेँ। त्यो अहिले जुन छ नि यो चाहिँ अहिले तल छैन, यस्तो रमाइलो छ। मलाई चाहिँ के भन्यो भने यहाँनिर साथीसँग जान्छस् कि एक्लै जान्छस् भन्दै थियो। मैले चाहिँ अहिले चाहिँ साथीसँग जान्छु भनेर लगाइदिएको। कहाँ अघि पनि एक्लै आउँदाखेरि सानो गाह्रो भएर यो जुन अघिको चाहिँ जुन अब यहाँबाट चाहिँ हामी अघिकै ठाउँतिर जुन तल जाँदैछौँ। अहिले चाहिँ यहाँ दुईजना साथीहरू पनि हुनुहुन्छ होइन, टक्कसँगले यो मुनि अघि थिएन नि त, सिसा थियो नि त यहाँ, डरै मर्छ। अब त के टेन्सन, डरै भएन नि ल लाग्यो। अब यहाँनिर टक्कसँगले चाहिँ ल फाइनल्ली म चाहिँ अहिले तल केबल कारबाट ओर्लिसकेको छु। रमाइलो भयो यात्रा, एकदम रमाइलो भयो, सब बेस्ट लाग्यो कि मलाई चाहिँ। हावा सर चल्ने माथि है, त्यहाँ माथि गएको हेर्नु त म त्यहाँ माथि यो डाँडा उक्लेर ऊ माथि टुप्पो डाँडा पुगेर त्यहाँबाट ओह्रालो झरेर यस्तो लामो झन् लगभग लगभग तपाईँको आधी घन्टा लाग्दो रहेछ लगभग लगभग है। हङकङको बिग बुद्धको जे होस् दर्शन गर्नु पाइयो, हेरियो, मजा लाग्यो। मान्छेहरू धेरै हुनुहुँदो रहेछ, सरसफाइ एकदम यहाँको मलाई एकदम मन पऱ्यो यहाँ। अब म मेट्रो चढ्नुको लागि जाँदैछु। म यता हङकङमै बस्छु। अस्ति चाहिँ मैले जुन हङकङको मेट्रो MTR चढेर चाहिँ जोर्डन मङकङ गएको थिएँ। आज त्यही बाटो हुँदै म चाहिँ अर्को हङकङको सेन्ट्रल जाँदैछु। अहिले चाहिँ म बेलुकाको 5 बजेको छ, घाम अहिले पनि घाम लागिरहेको छ। बिग बुद्ध आउनु होला, घुम्नु होला। नेक्स्ट भिडियो चाहिँ अब म हङकङको सिटीमा गएर सेन्ट्रल अहिले नाइट भ्यू, सायद म अहिले नाइट भ्यूको पनि देखाउनेछु अहिले। अब नयाँ नयाँ भिडियो हेर्नुको लागि लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। See you next video.